जनता समाजवादी पार्टी नेपाल अशोक राईको नेतृत्वमा 7 सांसदसहित विभाजन भयो। राईले नेतृत्व गरेको पार्टीको नाम जनता समाजवादी पार्टी राखिएको छ। जसपा नेपाल विभाजन पश्चात अहिले विभिन्न कोणबाट विश्लेषण एवं टिप्पणी पनि भइरहेका छन्। विभाजनपछि अनेक प्रतिक्रिया आए पनि विभाजनको मूल कारण भने उपेन्द्रको कार्यशैलीलाई नै लिइएको छ। अशोक राईले उपेन्द्रमाथि विभिन्न आरोप लगाउँदै उनको प्रवृत्तिका विरुद्ध लड्न पार्टी विभाजन गरिएको बताइरहेका छन्।
महाधिवेशन नै चाहिँ नि लाठे रोपाइँ होला जस्तो देखिएपछि अब धेरै असन्तुष्टि अन्तर्विरोध बढाएर हैन पार्टीमा चाहिँ रहिरहनु त्यो राम्रो पनि हुँदैन, राम्रो पनि देखिँदैन। बरु अलग भएर प्रीतिकर सम्बन्ध, सुसम्बन्ध, हार्दिकता बचाइरहनु चाहिँ बेस हुन्छ। एकै ठाउँमा बसेर विवाद बहस गर्ने अब चाहिँ त्यो खालको असन्तुष्टिहरू पाल्ने स्थिति हुनुभन्दा राम्रो हो।
जसपा विभाजनपछि उपेन्द्र यादवमाथि कंग्रेससँग मिलेर सरकार निर्माण गर्न खोजेको आरोप लाग्यो। त्यो आरोप सत्ता गठबन्धनबाटै फैलिएको थियो। सत्तारूढ दलका शीर्ष नेताहरूबाटै यस्तो प्रचार गरिए पनि उपेन्द्र यादवले भने यही सरकारलाई समर्थन कायम रहने दाबी गरिरहेका छन्।
अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ।
बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा उपेन्द्रले अशोक राई नेतृत्वको पार्टी विभाजन कुनै कानुनी वा वैचारिक आधारमा नभई सत्ता स्वार्थमा भएको आरोप लगाएका छन्।
नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
अशोक राई नेतृत्वको विभाजनलाई अदालतमा चुनौती दिने बताइरहेका उपेन्द्रले निर्वाचन आयोगले दल दर्ताको मान्यता दिने विषयलाई समेत आश्चर्यको रूपमा लिएको बताए।
संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन।
उपेन्द्रले आरोप लगाए पनि दलको मान्यता पाइसकेको अशोक राई नेतृत्वको जनता समाजवादीले भने राजनैतिक रूपमा आफ्नो पार्टीले प्रचण्ड नेतृत्वको सरकारलाई नै समर्थन दिइरहने बताएको छ। विभाजनको कारण र औचित्य। जनता समाजवादी पार्टी नेपाल विभाजनको सैद्धान्तिक एवं राजनैतिक एजेन्डा जस्ता खास कारण भने देखिन्न। सत्ता स्वार्थ र भूराजनीतिक कारणले जसपा विभाजनमा पुगेको प्रष्ट देखिन्छ। तर अशोक राई पक्षले उपेन्द्र यादवको व्यक्तिगत चाहना र पार्टीलाई मिलाएर लैजाने क्षमता नभएका कारण विभाजन रोज्नु परेको दावी गरिरहेको छ। यसलाई पुष्टि गर्ने आधार पनि देखिन्छन्। विजय कुमार गक्षदारदेखि बाबुराम भट्टराईसम्म यो पार्टीमा रहन नसकेको स्थितिलाई हेर्दा उपेन्द्रको शैलीमा प्रश्न गर्ने ठाउँ भए पनि उपेन्द्र इतिहासमै कमजोर अवस्थामा पुगेको देखिन्छ। विभाजनका कारण खुल्दै जालान्, तर यो पार्टी विभाजनको औचित्य भने कसरी पुष्टि होला? यो अहम प्रश्न बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।